के तपाईले कहिले सोच्नु भएको छ येशूका 12 जना चेलाहरूको मृत्यु कसरी भयो? आउनुहोस्, म तपाईहरूलाई आज बताउनेछु। उनीहरू सामान्य व्यक्ति थिए। कोही माछा मार्ने, कोही कर सङ्कलन गर्ने, कोही क्रान्तिकारी वा भनौँ परिवर्तन गर्न इच्छा गर्ने खालका व्यक्तिहरू थिए। तर येशूलाई भेटेपछि उनीहरूको जीवन पूर्ण रूपमा परिवर्तन भयो। उनीहरूले येशूलाई पछ्याए, येशूबाट धेरै कुरा सिके र येशूको पुनरुत्थान र स्वर्गारोहणपछि संसारभर फैलेर येशूको सुसमाचार सुनाए। प्राय सबैले सुसमाचारकै लागि आफ्नो ज्यान गुमाएका थिए। आज म तपाईहरूलाई त्यही 12 जना चेलाहरूको छोटो छोटो कथा सुनाउनेछु। सुरु गरौँ पत्रुसबाट। पत्रुस गालिलका माछा मार्ने व्यक्ति थिए। उनी बोल्नमा सधैँ अगाडि हुन्थे। चाँडै प्रतिक्रिया दिने खालका व्यक्ति उनी थिए। मत्ती 16 अध्यायको 18 पदमा हेर्ने भने येशूले पत्रुसलाई चट्टान भन्नुभएको छ। पत्रुसले सुरुवाती मण्डलीहरूमा धेरै ठुलो या भनौँ महत्त्वपूर्ण भूमिका खेलेका छन्। येशूको पुनरुत्थान र स्वर्गारोहणपछि पत्रुस एक शक्तिशाली प्रचारक बने। सन् 64 देखि 67 एडीतिर रोममा सम्राट निरोको शासनकालमा विश्वासीहरूलाई धेरै सतावट गरियो अनि त्यही समयमा पत्रुसलाई पनि पक्राउ गरियो अनि पत्रुसलाई क्रुसमा झुन्डाएर येशूलाई जस्तै गरी मार्न खोजियो। तर पत्रुसले भन्छन्, म येशू जस्तै गरी मर्न लायक छैन, मलाई क्रुसमा उल्टो पारेर झुन्डाएर मार्नुहोस्। अनि त्यस्तै गरी उनलाई मार्छन्। यसरी पत्रुसले सुसमाचारका लागि आफ्नो ज्यान गुमाएका थिए।